हाम्रो खाजा खुवाइ कार्यक्रम चलिरहेको छ। कस्तो होला ल हामी चाहिँ कल्ला खोल्न पिँढा लुकाउनु भएको रहेछ।
रासा घुमाइदिनु ल।
एउटा एउटा सानो सानो मात्रै छ हाम्रो त। देऊ न देऊ न मरे हाम्रो रोटी हो यो।
मलाई
ए ल सबैजना ल हेलो हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर। म फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ जाँदैछौँ। के अरे छोरी, लुङ्गी लगाएको रे छोरीले, अनि लुङ्गी लगाएर हिँड्न कम गाह्रो छ अरे, चप्पलै न मसित सातेर लगाएर हरि भिजेको छ। हामी जाँदैछौँ, बाटोमा छौँ आमा छोरी। ल ल झ्याप्पै नजर गइहाल्यो तिर लोभी नजर लजाउँछ।
कस्तो जस्तो स्वर र हजुरको त।
कहाँ गएको त? ल ल अहिले मात्रै छोरी, ल ल झ्याप्पै ल
उसले गरिदिनु राजाको दरबार यस्तो।
ए ल कस्तो होला, ए ल कस्तो होला ए राजाको डर।
ल ल ल पहिला राजाको दरबार हो। म यो गीत गाउँछु।
ल
राजाको दरबार कस्तो रासा घुमाइदिनु राति नौताले
कस्तो होला घुमाइदिन ले धरारा घुमाइदि ले धरारा।
सुरु।
ल जा अहिले अहिले नाच्ने भाइ।
ल
ल ल के कुन गीत त हेरे?
राजाको दरबार।
ल राजाको दरबार कस्तो होला भातु नौटा। मलाई गीतै आउन्न।
म गीत गाउँछु भनेको।
अँ लगाउ त अहिले अहिले नाच्ने भाइ। ल हामी गयौँ। हामी चाहिँ अय्यो हाम्रो खेततिर
मैले त आँसी राखेको छु र मेरो
हाँसिराखेको छु हो।
चैरा
हाम्रो पुरानो गोठो यो गोठो यो पुरा भत्किन लाग्यो क्या। अनि यो काट्न आएको हामी चाहिँ खासमा।
त्यो पानी खा।
हाम्रो त गहुँ नै पाकेको रहेछ भाइ। के के हुन्छ म देखाउँछु। आँसी समाएर जाउँ औवा औवा कि जाउँ रे आमा यो? हँ औवा काट्न गइयो। यहाँ कल्ला छ यस्तो। के
यो माथिबाट काट्ने हो।
अँ माथि बस। लुना लुना अनि काली। हामी चाहिँ काट्दैछौँ, मेरो छोरीले पनि काट्दैछन्। कस्तो काट्ने रे छोरी? अँ ल हाम्रो त छोरी त ज्ञानी पो छन्, बस्ने बजारमा भएन होइन छोरी, यस्तो काम गर्छन् माइत आएर। यस्तो छ। ल हामी काट्छौँ, अहिले देखाउँछौँ के के हुन्छ। हामी चाहिँ यति काटिसक्यौँ। यता केरा उखेल्दै हुनुहुन्छ, म चाहिँ यहाँ काट्दैछु। उता दिदी उता आमा। अब सिद्धाउला हामी थोरै बाँकी छ, त्यसपछि फेरि हामी केरा उखाल्छौँ। यस्तो छ, यस्तो केराउ खानुपर्छ साथीहरू। ल यो सबै चराले खाइछ, त्यही भएर एउटा एउटा सानो सानो मात्रै छ हाम्रो त। अलि राम्रो राम्रो कोही काट्यौँ, त्यहाँ अझै काट्दैछौँ। यस्तै छ साथीहरू हाम्रो। ए चराले यस्तो सखाप पारेछ। यस्तै हो, गाउँमा आएपछि काम गर्नै पर्छ। रमाइलो छ हाम्रो चाहिँ, यस्तो रमाइलो छ दिन साथीहरू। तपाईँहरू पनि इन्जोय गर्ने भए आउनुहोला मेरो गामतिर, रमाइलो छ जिन्दगी जे होस्। यस्तो राम्रै छैन फेरि गाउँ त। ए जाउँ यो गाउँ त यस्तो राम्रो छ, यता पनि देखाइदियो, यस्तो मजाको छ अरू चाहिँ। अनि यता चाहिँ यस्तो छ, खासै राम्रो भएन क्या यो छिटो पाक्दो रहेछ। अनि मुसाले ए मुसा चरा सबैले खाइदियो। ल फेरि के के हुन्छ म देखाउने नै छु। ओके ल यति काटिसक्यौँ। यहाँ केराउ पनि उखेलेछौँ थोरै यति।
यति आहा। अनि खै त्यो रोटी दिनु त,
मलाई नि बोकेर काम चलाइ चलाइ यात्रो बनाइदिएछ।
हाम्रो रोटी हो यो।
मलाई मलाई
ए यो रिता त लड्ने मात्रै हो, कामै गर्न त नि। खाजा खान है रोटी, सेलरोटी हे खाजा खान नदिने रितालाई त। हेर त्यहाँ यस्तो। ल यस्तै हो साथीहरू, हाम्रो खाजा खुवाइ कार्यक्रम चलिरहेको छ साथीहरू। अब खाजा खाइसकेर फेरि यता थोरै यो काट्ने छ, यो काटिसकेर थोरै केरा उखेलेर अनि हामी चाहिँ घर जान्छौँ। एक दुईवटा टिकटक बनाउँछौँ। दिदीले पहिला माइत आएर पिँडालु लुकाउनु भएको रहेछ, अहिले यहाँ निकाल्दै हुनुहुन्छ। हामी खाजा खाएर पनि यहाँ छोरी र मैले चाहिँ एकछिन टिकटक बनाएँ, अरूले चाहिँ यहाँ काम गरिरहेको थिएँ। यहाँ चाहिँ पिँडालु निकाल्दै हुनुहुन्छ, यहाँ पनि काटिसक्नुभयो अरूले। छोरी र म चाहिँ बिजी। अब कलाकार भएपछि अब यति त गर्नै पर्यो। केराउ यस्तो मिठो हरियो। ल अब एकछिन केराउ उखाल्छौँ। अनि हाम्रो गाउँमा त कल्ला पनि छ क्या, केराउ नि पनि भयो। अनि यस्तो छ यहाँको नजरा, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ फर्किन्छौँ। ल नाच छोरी, लचक लचक त्यो कम्मरे देउ न देउ न मरे बाट होला।
ल म आफै गाउँछु। ल ल हल्लियो लचक लचके गम्मरे
अल्ल लचक लचक त्यो कम्मरे देउ न देउ न मरे बाट होला, मिठो गफ गफ होला।
बात मिठो।
यति हो। अरू के भन्ने ल मेरो च्यानललाई के भनिदिने छोरी? मेरो च्यानललाई के भनिदिन चाहनुहुन्छ तपाईँ?
सब्सक्राइब र लाइक गर्नु धेरै।
ल thank you भनिदियो।
Thank you.
ल यस्तै हो, हाम्रो रमाइलो भइरहेछ। कल्ला उखाल्दैछौँ। क्यामेरा चाहिँ मेरो हिमानी छोरीले समात्दैछन्। यहाँ अर्को कलाकार बहिनी फेरि यहाँ केरा उखाल्दै कल्ला उखाल्दै। हाम्रो गाउँमा कल्ला भन्छ यसलाई। केरा अलि ठुलो ठुलो दाना गरेको नि, यो चाहिँ अलि सानो दाना गरेको क्या। के के कसो हो, खासै फलेको त छैन, यस्तो छ, सुकिसक्यो। यस्तो छ साथीहरू। ए हाम्रो जति पनि काम गर्ने हाम्रो सहरिया मैसाब, मैसाब भनेर बोलाउँथ्यो, ए मैया साहब भनेर बोलाउँथ्यो मलाई माइतीमा पनि। यता आएर त छोरी। ओके साथीहरू, अब जान्छौँ हामी। मेरो छोरी उहाँ चाहिँ यस्तो लुङ्गी लगाएर।
यसलाई देखेर
ल
हेलो।
के भन्ने तिमीलाई? ल हामी चाहिँ जाँदैछौँ अब घर। घर यहाँ चाहिँ केराउ अनि यो चाहिँ घाँस अनि यता चाहिँ रहेको छ साथीहरू। यस्तो भारी घाँसको भारी अब बोकेर हामी जान्छौँ। हामी चाहिँ घर गइयो साथीहरू। ल सबैजना, ल हामी चाहिँ लस्कारै ल लस्कार लाग्नु भएको त सबै। ल सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा आभारी छु। यस्तै माया साथ सपोर्ट गरिदिनु होला। फेरि अर्को भ्लगमा भेटौँला। सबैको समय शुभ रहोस्। Okay, bye bye.